माननीय सभामुखज्यू, विनियोजित विधेयक 2083 अन्तर्गतको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश सभा सचिवालय, प्रदेश लोक सेवा आयोग, कर्णाली प्रदेश योजना आयोग र मुख्य न्यायाधिवक्ताको कार्यालय अन्तर्गत विनियोजित शीर्षकमाथि हामी छलफलमा छौँ। आज कर्णाली प्रदेशको महत्त्वपूर्ण विषय जो हामीले कर्णाली सरकारलाई व्यवस्थित रूपले चलाउन सक्ने खालका महत्त्वपूर्ण निकायसँग हामीले छलफल गर्दैछौँ। त्यसको नेतृत्व मुख्यमन्त्रीज्यू हुनुहुन्छ। मुख्यमन्त्रीज्यूले थुप्रै खालका कुराहरू यहाँ उठान त भएका छन्। महत्त्वपूर्ण विषय चाहिँ अब हामीले प्रदेश सभामा हामी आएको पनि लामो समय भइसक्यो र बेला विशेष समयमा चाहिँ मुख्यमन्त्रीहरू पनि फेरबदल भएर सभा सञ्चालन गर्ने र कर्णाली प्रदेशलाई विकासको मूलधारमा लिने खालका जुन प्रयासहरू भएका छन्, असाध्यै महत्त्वपूर्ण प्रयासहरू हुन्। र अहिले पनि हामी संघीयताको कार्यान्वयनमा कर्णाली प्रदेशले महत्त्वपूर्ण भूमिका खेलेको छ र कर्णाली प्रदेशले जसरी आफ्नो भूमिकालाई निर्वाह गरिराखेको छ, हामी विधिको शासन भन्छौँ, विधिको शासनमा हामी कसरी चलिराखेका छौँ भन्ने चाहिँ प्रश्न अहिले पनि उठिराखेको छ। अहिले पनि कर्णाली प्रदेशमा थुप्रै खालका कानुनहरू बनायौँ। कानुन बनाउने कुनै समितिको सभापति म पनि हुँ र समितिबाट हामीले अहिलेसम्म थुप्रै खालका कानुन अगाडि बढाउँदै गर्दा कर्णाली प्रदेश सभाले थुप्रै खालका कार्यविधिहरू पनि पास गरेको छ। कार्यविधिहरू पास गर्दै गर्दा कार्यविधिहरू हामीले कसरी कार्यान्वयन गर्यौँ र कानुन कसरी कार्यान्वयन गर्यौँ र त्यसले प्रत्यक्ष रूपले जनताले कस्तो खालको अनुभूति गरिराखेका छन् र विकास पूर्वाधारमा त्यसले कति टेवा पुर्यायो भन्ने कुरा चाहिँ मुख्य कुरा छ। आज मुख्यमन्त्रीको बिचमा म सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ अहिले कर्णाली सरकारले थुप्रै खालका कार्यविधि बनाउँदै गर्दा एउटा कार्यविधि हामीले चाहिँ पास गर्ने चाहिँ अवसर पायौँ, जो हो बैंक यो योजना बैङ्कको कार्यविधि हामीले पास गऱ्यौँ। त्यहाँ थुप्रै खालका विषयहरू थिए। त्यो थुप्रै खालका विषयहरू बिचमा हामीले अहिले योजनाहरू प्रविष्ट गराउने र त्यो योजना यो स्थानीय सरकारमा आधारित र विषयगत कार्यालय र प्रदेशसभा सदस्यको बिचमा हामीले छलफल गर्ने, प्रविष्ट गराउने, त्यसको मातहतमा राखेर योजना चाहिँ प्रस्ताव गर्ने, योजना चाहिँ जनताको बिचमा लिने जुन प्रावधान छ त्यो प्रावधानलाई कार्यान्वयन गर्न चाहिँ कर्णाली सरकारले कति सक्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय चाहिँ यहाँ उठिराखेको छ र हामीले उठाइराखेका छौँ। यो सदनमा पनि बारम्बार हामीले उठाइराखेका छौँ। त्यस्ता विषयहरू छन्। अब योभन्दा पहिला 30 लाखभन्दा माथि र 50 लाख 30 लाखभन्दा तल र 50 लाखभन्दा माथि थियो। अहिले पछिल्लो चरणमा आउँदा 20 लाखभन्दा तल र 50 लाखभन्दा माथि भन्ने कुरा छ। यसमा पनि त्यो काम गर्ने कुरामा पनि एउटा चाहिँ ठेक्का प्रणाली छ। सङ्घीय सरकारले 1 करोडभन्दा तलको ठेक्का गराइराखेको छ 1 करोडसम्मको। हाम्रो प्रदेश सरकारले 30 लाखभन्दा माथिको चाहिँ ठेक्का प्रणाली भनेको छ। त्यो ठेक्का प्रणाली पनि 30 लाखभन्दा तलको पनि अहिले कार्यालय प्रमुखहरूले यहाँ तमाम यहाँ हाम्रा माननीय मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूको कार्यविधि कुनै पनि कार्यालयले कार्यान्वयन गरेको छैन। हामी कार्यविधि बनाउँदा कार्यान्वयन गर्ने खालको कार्यविधि बनाउने कि कुनै पनि कार्यालय प्रमुखले कार्यान्वयन नगर्ने खालका कार्यविधि बनाउने, यो चाहिँ असाध्यै गम्भीर विषय छ। यो पनि यो हामीले ब्युरोक्रेसीलाई कसरी चलाउने, सरकार एकातिर हिँडिराख्ने, ब्युरोक्रेसी एकातिर हिँडिराख्ने हो भने चाहिँ यसलाई कसरी लैजाने भन्ने कुरा छ। एउटा कानुन बनाउने कुरा छ। कानुन हामीले थुप्रै खालका कानुन बनायौँ। अब यहाँ त सधैँभरि यो रोस्टरमा उभिएर बैंक खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने कुरा मैले उठाइराख्नु पर्ने व्यक्तिगत जस्तै भएको छ। यो व्यक्तिगत होइन, हामीले कर्णालीका छोरीको अवस्थालाई सुधार्नको लागि यहाँ पूर्व मुख्यमन्त्री हुनुहुन्छ जीवनबहादुर शाही, उहाँको कार्य आफ्नो त्यो त्यतिखेर उहाँ कार्यकारिणी हुँदाखेरि मुख्यमन्त्री हुँदाखेरि ल्याएको विषय हो। अहिले पनि उहाँ यही प्रदेश सभामा हुनुहुन्छ र त्यो पछाडि परिवर्तन भएका मुख्यमन्त्री पनि यहाँ हुनुहुन्छ। हामीले 14-15वटा कानुन चाहिँ बनाइसक्यौँ, सयौँ कार्यविधि बनाइसक्यौँ।
र त्यत्रो बजेट अहिले पनि सञ्चयी कोषमा रहेको छ अथवा त्यो अनिर्णयको बन्दी अचल सम्पत्तिको रूपमा रहेको छ भन्न हामीले छलफल गऱ्यौँ भन्नुहुन्छ। कहाँनिर छलफल गर्नुभयो र कुन खालको कार्यविधि बनाउनु भयो र अहिले नीति कार्यक्रमबाट नै किन हटाउनु भयो त? छलफल गरेको पनि देखिनौँ, कार्यविधि बनाएको पनि देखिनौँ, कुनै कानुन ल्याएको पनि देखिनौँ। अहिले पनि समितिमा त्यस्ता खालका कानुनहरू आएका छैनन् भनेपछि हामीले एकाएक त्योबाट हटाएका छौँ। त्यहाँमा फेरि ठुलो रकम जम्मा भएको छ। त्यो ठुलो रकम 33% भन्नुभयो, त्यत्रो बजेट चाहिँ त्यहाँ जम्मा भएको छ। त्यो बजेटलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुनै खालको एउटा प्रष्ट विधि पनि छैन, छलफल पनि छैन। अनि हामी यहाँ सङ्ख्याको आधारमा भन्ने हो भने 51% भन्दा बढी कर्णालीमा महिलाको सङ्ख्या छ। हामीले एउटा कार्यविधि नबनाइकन त्यति राम्रो कार्यक्रमहरू डिजल्भ गर्न खोज्छौँ। अनि हामीले सधैँभरि यहाँ फेरि बोलिराख्नुपर्ने मञ्च त्यसै कारणले लिनुपर्ने भइराखेको छ। र अर्को कुरा यो रकमान्तर र कन्टिन्जेन्सीका कुरा, रकमान्तर र कन्टिन्जेन्सीको कुरा मैले मुख्यमन्त्री नै आज त्यो विषयवस्तुमा भए हुनाले यो रकमान्तर पनि कसरी कुन विषयमा हुन्छ, त्यो सिद्धान्त के हो? हामी रकमान्तर पनि एकदम कति लास्ट आवरमा आइन कोसँग कसरी बाजिग्न गराएका हुन्छौँ, रकमान्तरको विषय के हो, यो कन्टिन्जेन्सी ठेक्काको विषय के हो, व्यक्तिगत मन परेको मान्छेलाई दिने हो कि त्यसको केही सिद्धान्त छ? त्यो कन्टिन्जेन्सी पनि अहिले पनि कन्टिन्जेन्सीको विषयहरू लगिराखेका छन् भन्न हामीलाई फोन आउँछ। कन्टिन्जेन्सीहरू त्यस्तो खालको विषयले हामीलाई चाहिँ असाध्यै चाहिँ ऊ बनाएको छ, समस्यामा बनाएको छ। त्यस्ता खालका विषयहरूलाई मुख्यमन्त्रीले बेलैमा नहेर्ने हो भनेपछि एकदमै समस्या चाहिँ छ। अब यस्ता खालका कुरा गर्दाखेरि हामीले जहिले पनि विषयवस्तुसँग जोडिनौँ र हामीले तिनी विषयहरूलाई सुधार्न गरेनौँ भने त्यहाँ चाहिँ असाध्यै महत्त्वपूर्ण विषय चाहिँ छुटिराखेको छ। अर्को कुरा के छ, जनता आवास। यो अघि नै हाम्रो सामाजिक विषयसँग जोडिएको कुरा छ। थुप्रै खालका विषयवस्तु एउटा समस्यामा परेका आम यो गरिबीमा परेका अथवा घर बास नभएका सुकुम्बासीलाई त जनता आवासले पनि छुँदैन। सुकुम्बासी भनेको जग्गा जमिन नभएको रहेछ। जनता आवास भन्नको लागि फेरि जग्गा भएको मान्छे भए हुनाले अहिले पनि सुकुम्बासीहरूले जनता आवास र यो विपन्न वर्गको आवास चाहिँ पाएको अवस्था छैन। यो विषयमा पनि कर्णाली सरकारले कम्तीमा जग्गा जमिन अहिले धेरै बजेटहरू फेरि फर्किन, यो जनता आवासको र विपन्न आवासको बजेट चाहिँ फर्किने अवस्था छ। जसको जग्गै छैन, जसको घरै छैन, उसलाई घर बनाउने खालको अवस्था रहेछ। त्यो खालको योलाई पनि हामीले कार्यविधि चाहिँ चेन्ज गरिन। जग्गा नभएकोलाई पो जनता आवास चाहिएको हो त, जग्गा नभएकोलाई पो हामीले यो विपन्न आवास दिने हो त। जग्गा अब जग्गा आफ्ना नाउँमा भइसके त उसले घर बनाउन सक्छ। जो सुकुम्बासीको विषयमा चाहिँ यहाँ चाहिँ कुरै नउठेपछि जनता आवास र विपन्न वर्गको आवास पनि यो धेरै बजेटहरू अहिले फेरि फिर्ता हुने अवस्थामा छ। त्यसै गरिकन हामीले यो अन्तर्राष्ट्रिय खेलको विषयमा पनि मैले अस्ति नै पनि कुरा उठाएको थिएँ। कर्णालीका धेरै खेलाडीहरू अहिले विभिन्न खेलमा, विभिन्न विधाको खेलमा चाहिँ उनीहरूले राष्ट्रिय खेलबाट उपाधिहरू पाइराख्नु भएको छ। राष्ट्रिय स्तरमा आफ्ना ऊहरू कर्णालीलाई चिनाउने एउटा अवसर पाउनु भएको छ। त्यस्ता खालका अवसरलाई कसरी व्यवस्थापन गर्ने, अस्ति मात्रै मैले रुकुमको विषय चाहिँ हाम्रो दलको उसमा पनि राखेको छु। अन्तर्राष्ट्रिय लेभलमा खेल खेल्न जानेछन्, उनीहरूको लागि रकमको व्यवस्थापन कसरी गर्ने यसको विषयमा चाहिँ कुरा उठाउनुपर्छ र राष्ट्रिय खेलाडीहरूलाई हामीले स्थापित गर्नुपर्छ भन्ने कुरा राख्दाखेरि पनि त्यो अहिलेसम्म त्यो खेलको अघि नै पनि राख्यो। अहिले एउटा जिल्लालाई 2 लाख रुपियाँ खेलाडीलाई छुट्याउँदा हामीले खेलको गुणस्तर कसरी बढाउन सक्ने, अन्तर्राष्ट्रिय स्तरमा सङ्घले त नै त्यो एउटा व्यवस्था गर्ला, तर हामीले जिल्लाबाट बसाउनु पर्ने अवस्थालाई 2 लाखले कसरी व्यवस्थापन गर्न सक्छौँ, यस्ता खालका कुराहरूलाई पनि हामीले चाहिँ समयमा बजेटिङ गर्न सकेनौँ भनेपछि यसले पनि समस्या नै पार्छ। एउटा सामाजिक विकास मन्त्रीले अघि नै थुप्रै खालका कुराहरू चाहिँ आफूले चाहिँ यहाँ जवाफ दिने कुरामा दिनुभयो, तर अहिलेसम्म कर्णालीका 33% बालबालिका चाहिँ शिक्षाबाट वञ्चित हुनुहुन्छ।
शिक्षाबाट वञ्चित भएका बालबालिकालाई उहाँको कार्यक्रममा कतै पनि तिनी 33% शिक्षाबाट वञ्चित भएका बालबालिकालाई शिक्षामा कसरी ल्याउने भन्ने खालको रोडम्याप चाहिँ उहाँबाट आएको छैन। अब त्यो रोडम्यापलाई कसरी हामीले पुरा गर्न सक्छौँ? अहिले पनि 33% बालबालिका चाहिँ शिक्षाभन्दा बाहिर हुनुहुन्छ। अनि अर्को कुरा के छ भने चाहिँ हाम्रो उच्च शिक्षा, माध्यमिक शिक्षा सकेर उच्च शिक्षाबाट आफूले चाहिँ पढ्न छोडेका विद्यार्थीको सङ्ख्या बढी छ। उहाँहरूलाई उच्च शिक्षामा हामीले कसरी ल्याएर उच्च शिक्षा हासिल गर्ने खालको वातावरण तयार गर्छौँ, त्यो कुरा चाहिँ छ। एउटा अब अघि न हामीले 5वटा जिल्लामा यो आवासीय विद्यालयका कुरा गरेका छौँ। अब ठुलै रकम लाग्छ भने एउटा पनि आवासीय विद्यालय बनाउन नसक्दा दुर्गममा रहेका तिनी उच्च शिक्षाबाट वञ्चित भएका अब बालबालिकालाई हामीले शिक्षाको मूलधारमा ल्याउन सक्दैनौँ भन्ने कुरा मैले यहाँ राख्छु। र अहिले पनि यिनी हाम्रो आज 5वटा कार्यालयका कुरामाथि अब अगाडि पनि धेरै कुरा उठे। प्रदेश सभाको विषयमा थुप्रै खालका आफ्नै संरचना छैन, अहिले पनि हामी अर्काको संरचनामा बसिराखेका छौँ र अर्काको संरचनामा अहिलेसम्म हामीले यो प्रदेश सभा चलाउँदै गर्दा त्यो भवन जलेको पनि भदौमा हो। हामी यो तरिकाले गर्दै गर्दा अहिले बजेटको आकार हेर्दाखेरि प्रदेश सभामा बजेट चाहिँ कतै पनि सानो बजेट, हामीले व्यवस्थापनको बजेट त दियौँ, तर संरचना निर्माण बनाएर अहिले सधैँभरि यसरी चाहिँ संरचना कसरी गर्ने, अब 9-10 वर्ष बसिसक्यो, अहिले पनि संरचनाको विषय नआउँदा यो प्रदेश सभाको विषयमा हामीले प्रदेश सभा त स्थापना गऱ्यौँ, स्थापना गरे पनि व्यवस्थापन गर्न नसक्ने खालको अवस्था चाहिँ कर्णाली सरकारको देखिन्छ। यसलाई चाहिँ हामीले समयमा नै व्यवस्थापन गर्दा राम्रो हुन्छ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।